एउटा वैज्ञानिक एकपटक एउटा गाउँमा गए र उनले त्यो गाउँमा एउटा सुँगुर मरेको दिए र त्यो सुँगुरलाई उसले एउटा गहिरो खाडलमा लगेर हालिदिए। केही समयपछि त्यहाँ धेरै मुसाहरू खेरिए र त्यो मुसाहरू त्यो गन्ध सुँघेर, त्यो बास्ना सुँघेर त्यो खाडलमा झरे र सबैले त्यो सुँगुर, त्यो मरेको सुँगुरलाई खान थाले। र त्यो वैज्ञानिकले त्यो मुसाहरूलाई माथि आउन नदिनुको लागि माथि जाली लगाइदिए र त्यो मुसाहरू त्यही खाडलभित्र बसे। केही समय, केही महिनाभित्र उनीहरूले त्यो सुँगुर खाइसके। त्यसपछि उनीहरू भोकले छटपटिन थाले। अब माथि उक्लिन खोज्छन्, माथि आउने बाटो छैन, कता जाने के गर्ने भयो। र केही समय, केही महिना बितिसकेपछि ती मुसाहरू भोकले यतिसम्म भइसके कि उनीहरूले आफैले आफ्नो साथीहरूलाई खान थाले, एकले अर्कालाई मार्दै खाँदै गर्न थाले। यसरी लगातार वैज्ञानिकले 3-4 महिना त्यहाँ राखिदिए र यसरी लगातार 6 महिना बित्यो। 6 महिनापछि त्यो ठाउँमा सिर्फ एउटा मुसा मात्रै थियो। त्यो अलि शक्तिशाली बलियो थियो। त्यसले सबै मुसालाई खाएर सकिसकेको थियो। र त्यसपछि वैज्ञानिकले एउटा डोरी राखे र त्यो मुसालाई बाहिर निकाले र त्यसलाई एउटा खेतबारीमा लगेर छोडिदिए। र अब अचम्मको कुरा के भएको थियो भन्दाखेरि त्यो मुसाले अरू मुसा खाँदा खाँदा बानी परेर अब अन्न बाली खान छोडेको थियो र उसले मुसा नै खान थालेको थियो, जसले गर्दा उसले खेतबारीमा गइसकेपछि अरू मुसाहरूलाई लखेटी लखेटी खान थाल्यो र उसले त्यो खेतमा भएका मुसाहरू सबैलाई लखेटी दियो। सो यो कथाबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि हामी पनि यसरी नै बाँचिरहेका छौँ। जो टपमा बसिरहेका, जो बिजनेसम्यानहरू होलान्, पोलिटिसियनहरू होलान्, जो टपमा बसिरहेका छन्, उनीहरूले एउटा खाडल जसरी हामीलाई हालिदिरहेका छन् र हामी सबै एक आपसमा लडिरहेका छौँ, एकले अर्कालाई हराउनुको लागि, एकले अर्कालाई जित्नको लागि, ऊभन्दा म र मभन्दा ऊ सफल हुनुको लागि, अर्कोभन्दा म सफल हुन्छु भनेर हराउनुकै लागि हामी पछाडि परिरहेका छौँ। तर हामी कहिले पनि डिपमा बसेर सोच्दैनौँ कि हामी एउटा ट्र्यापमा छौँ। सो त्यसैले आजै हामीले बुझ्नुपर्छ कि यो जो माथि बसेका, टपमा बसेका मानिसहरूले हामीलाई एउटा ट्र्यापमा पारेका छन् नि, सो यो ट्र्यापमा सकेसम्म नपरौँ। यदि परिहाल्यौँ भने पनि यसबाट उम्किने तरिकाहरू सोचौँ। हामी एकले अर्कालाई हराउने प्रयासमा लाग्यौँ भने अन्तिममा कोही पनि सफल हुँदैन।